म मात्र हो क्या ढिलो उठ्ने यता। कफी चाहिँ फुलेको है, यता पल्टाउने काम चलिरहेको। हेलो हेलो हेलो, आज चाहिँ हामी फेरि आज म काममा जाँदै हो, टट्ट लगाएर। हिजो पानी परेको थियो, वेदर दामी छ एकदमै। अहिले चाहिँ बिहानको 7 बजिसक्यो। यहाँ त बोर्ड छेकेर ठ्याक्कै एउटा भर्खर उठेर हिँडिरहेको त्यहाँ भर्खर। जस वेदर दामी छ आज। बन्द अब उता हेर्नु न, सबै डढेर लगाइसक्यो होइन, अलिअलि हरियो पलाएको, कालै खाने पहाड पुरै। गाउँघर यस्तै हो, रमझम यस्तै चलिरहेको छ गाउँघर रमझमहरू। आज चाहिँ काठ चिर्नु पर्छ घरकै, त्यसको लागि जाँदै म चाहिँ। सामान आएको छ, पन्जा बिर्सिसक्यो बाटोमा, सो फेरि फर्केर लिन गएको घरमा। त्यो चाहिँ अब मेसिनमा हाल्नु पऱ्यो तेलहरू, अनि फेरि मैले खाजा पनि लिएर आएको क्या आज। जस्तो अलिक धेरै छ नि त, बिहानै सकाउनु पर्ने जस्तो लागिरहेको छ मलाई आज। त्यही हो, बाजे त मकै छोड्दै रहेछ एक्लै, बाजे एक्लै मकै छोड्दै, कोही पनि छैन अब घरहरूमा। किनकि अब यतानिरको मान्छेहरू, हाम्रो गाउँको मान्छेहरू त म मात्र हो क्या ढिलो उठ्ने यतानिर खासमा भन्ने हो भने 7 बजिसक्यो नि त। अरू मान्छेहरू त अघि नै 5:45 हिँडिसक्यो बारीतिर मकै खान्न। मकै पनि ठुलो भइसक्यो नि त अब त, पानी परेको छ यसपालि त दह्रो तरिकाले राम्रो भइरहेको मकै। मकैको बारी लम्बा लम्बा पत्का, यो मकै है भाइ, क्या गरेका। म चाहिँ मानेगाउँमा हो, मानेगाउँ मान्छेहरूलाई छुट्दैन गाउँ। माथिबाट चाहिँ अब घाम झुल्किँदैछ, पहाडी गाउँहरू यस्तै हो। के भन्ने है, खासै भन्नै आउँदैन हौ। यसपालि कफी फलेछ कि फुलेछ?
यसपालि त बबाल फुलेको छ, 800 रुपियाँ केजी पुगेको छ यसपालि। पाउँछ 1 लाख जति पाउँछ होला यसपालि त।
पैसा छाप्ने भयो।
1 लाख जति पाउँछ होला यसपालि त।
ए त्यस्तो है, म नि हेर्छु नि त एकचोटि, फिल एकचोटि हेर्नु पऱ्यो कि कफी।
हेर्नु त कफीको बारी।
ए कफी फुल्न त फुल्या छ यसपालि। कफी फुल्याएर त केराबारीभित्र रोपेको, अनि यो चाहिँ अब धेरै वर्ष भयो यो रोपेको पनि, खै कटिङ पनि नगरेर होला सायद। कफी चाहिँ फुलेको है बारीमा, हाम्रै बारी हो यो चाहिँ। खासमा मैले रोपेको अनि भाइले र बुहारीले पनि रोपेको। साँच्चीकै यार, मम्मीले भनिरहेको छ कफी यसपालि फुलेछ भनेको त। माथि यता सधैँ सेतै भएछ होइन। अनि केराको बारी पनि छ, केरा बारीभित्र रोपेको। अलिकति यो त बाक्लो भयो जस्तो लाग्यो मलाई चाहिँ, जे होस् खासै थाहा पनि छैन, यो फर्स्ट टाइम हो हामीले रोपेको चाहिँ। सो कटिङ कसरी गर्नु, कटिङ पनि गर्नुपर्छ सायद मलाई लाग्छ जहाँसम्म। अनि यो चाहिँ केरा बारीभित्र भएको कफी प्लस अनि यो चाहिँ अनार, अनार पनि फुलिरह अलिअलि। त्यही हो, यो चाहिँ हाम्रो पुरानो घर भयो। पहिला भूकम्प आउनुभन्दा घर यस्तै हुन्थ्यो क्या हाम्रो गाउँनिर चाहिँ, पुरै सबै ढुङ्गाले छाएको हुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो छैन, सबै जस्ताले छाएको छ अब, यस्तो सबै जस्ताले छाएको छ अहिले चाहिँ। वेदर पनि दामी छ आज चाहिँ। यता पनि छ कफी त, सेतै फुलेको कफी त आज यसपालि। जे होस् यसपालि अब रोपेको पनि 3 वर्ष जति भयो नि त। पोहोर चाहिँ अलिअलि मात्र फलेको थियो, टिप्दै टिपेन। जे होस् योपालि चाहिँ अब फुलेको कतिको फल्छ हेरौँ त। अब त्यही हो, फिल्डमा जाँदै हामी दुईजना चाहिँ। भाइ चाहिँ अब मेसिन बोकेर अगाडि हिँडिरह, त्यो खोलाको छेउनिर हो क्या, तपाईँ खोला पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँघरतिर यसरी राख्न चाहिँ राख्दैन थियो, तर यो पराल धेरै भएर राखेको होला यो चाहिँ। त्यही हो। अब यो चाहिँ खेतको हो। मकै त अब अस्तिमा सानो थियो नि त, असिना बाँध्ने प्ल्याट्टै पार्दै थियो। अहिले त फेरि 15 दिन भएको छैन होला हौ, ठुलो भएको मकै त। यसपालि यो बारी यो खेतको हो, बारीको त पछि पछि मात्र रोप्छ हामीहरू चाहिँ। अनि बारीको अलिक सानै छ हो गाउँघर त हामीहरू त। उता डोलुवाको पुल भइहाल्यो, काट्नु पर्ने ऊ त्यहाँ तल हो। गाउँहरू त यस्तै हो, तपाईँहरू त अब अर्कै होला होइन। अहिले चाहिँ हामी ठ्याक्क लगाएर फिल्डमा आइसक्यो।
भाइले अब टिम्बाहरू सार्दैछ, सानो सानो छ नि त, उदिसको हो, उदिसको घारी हो। अब धेरै छैन, यस्तो 6-7 वटा मात्र छ। त्यही हो। अब त्यो यहाँ चाहिँ अब उदिस उम्रिनु कारण चाहिँ अब पहिरो गएर हो। पहिला त यहाँनिर त खेत थियो नि त, यता पनि थियो, यता उता सबै खेत थियो, त्यो पहिरोले गर्दा हो। यो भयो उतापट्टि पहिरो चाहिँ बसिसकेको थियो। अब माथि पनि ग्याबिङ हाल्ने काम चाहिँ अब कन्टिन्यू चलिरहेको छ। अब यो पालि पनि अब ग्याबिङ हालेपछि अब यो पहिरो पनि रोकिन्छ होला सायद। हुन त यो पहिरो चाहिँ रोकिनै पर्छ, किन भन्दा अब अस्ति पानी परेको चाहिँ उता फेरि पहिरो आएर गाडीहरू नै जाम भएको थियो नि त माथिबाट। अनि खोलाको छेउमा हो, खोला पनि त्यही, खोला पनि त्यही यहीँ नजिकै हो। पहिला यहाँ चाहिँ माथि पानी घटा छ, तर अहिले चाहिँ युजै गर्दैन हामीहरू पानी माथि। अब गाउँघरमा सानो मेलै आइसक्यो नि त। सो यता पल्टाउने काम चलिरहेछ। अब तलनिर च्याट्ट च्याट्ट लगेर च्याट्ट चिर्ने हो अब चाहिँ एकछिनमा। हामी तेलहरू पनि हाल्नुपर्ने छ यसमा, तेल सेल हालेर ट्याक्क लगाएर। यहाँनिर त अहिले जङ्गलै भइसकेको छ पुरै, चिलाउनेको बिरुवाहरू पुरा भइसक्यो यहाँनिर त। भाइले काट्दैछ उता, म चाहिँ अब माथि पानी खान जान लागेको। माथि अब बाटोमा छ क्या पानी चाहिँ। यहाँ त उत्तिसहरू त आम्मा लास्टै बढेछ हौ। म्यान भर्सेस वाइल्ड यस्तै हो पारा भन्छन्। यो चाहिँ दुईवटा पहिरोको बिचमा बन्द हो। पहिला यता पनि थियो त पहिरो यहाँ पछाडि, अहिले चाहिँ पहिरो रोकिसकेको छ, खासै पहिरो आउँदैन अब त यहाँ त। 2-3 वर्ष भयो रोकिएको, यताकोपट्टि मात्र आउने उताको। ओ यस्तै छ गाउँघर, यस्तै हो। सिस्नो घारी यो त्यहाँ सबै, यो पनि हो सिस्नो घारी। ए अब त 10 नि बज्न लाग्छ। यो चाहिँ पानी पनेर पानी खाने ठाउँ। यहाँको चाहिँ पानी एकदम मिठो हुन्छ। मुखै तितो तितो भइरहेको थियो तर त्यो काठको धुलोलाई उदिसको धुलोले बन्द। अब हरियो वन नेपालको धन भनेको यही त होला नि, जताततै हरियो हरियो छ। अब त वैशाखसँगै अब वसन्त ऋतु नै सुरु भयो नि त, अब बोट बिरुवाहरू सबै पलाउन थालिसक्यो। त्यही भएर अब जता हेरे पनि हरियो हरियो हरियाली छ नि त होइन, यस्तो। फाइनल अब चाहिँ हामीले काटेर सकिसक्यो, चिरेर भनौँ न। यता छ यसरी निकाल्यो 3वटा यहाँ, अनि यहाँ 3वटा। यो चाहिँ थाम भइहाल्यो। यो चाहिँ अब बागल निकालेको बाख्रा खोरको लागि। अब चाहिँ हामी लाग्दैछौँ। अब एसिस्टेन्ट त भागिसक्यो भाइ त, ए भोक लाग्यो भनेर भागिसक्यो। अब टाइम पनि धेरै बज्यो नि त नि, बज्न चाहिँ अब 11:45 भएछ। घाम पनि लागिसक्यो, घमाइलो भएर हो घाम त। यस्तै हो गाउँघरको काम, यस्तै हो यस्तै हो। 11:45 भइसकेछ। जे होस् यता चाहिँ गर्मी भएन, खोला नजिक भएर हो, नभए त बवाल गर्मी हुन्छ आजकल। खोला तलै हौ, हावा सिरिरी चलिरह, दामी हावा चलिरह नि, त्यही भएर पो त नि गर्मी नभएको। वेदर त अब राम्रै छ नि, पानी परेपछि त अब वेदर त दामी नै हुन्छ। अब घरतर्फ लागौँ। अब तेल पनि छैन, अब सकिसक्यो बिहानभरि काटेको। पहिला चाहिँ यहाँनिर अब बाबाहरूले भन्दा बाबाबाजेहरूले यही बाहिरबाट हो क्या, त्यो घरमा छाउने ढुङ्गा निकाल्ने, यस्तो यस्तो ढुङ्गाहरू हुन्छ होइन, यस्तोहरू छिटो निकाल्थ्यो। अहिले त निकाल्दैन, भूकम्पपछि त छोडिदियो निकाल्ने, सब कसैले निकाल्दैन, अब युजै गर्दैन होइन। अझ रिस्की पनि, अहिले त्यो ढुङ्गाले छाउने घरमा चाहिँ अलिकति रिस्क पनि हुँदो रहेछ क्या टिनले छाएको घरमा भन्दाखेरि। अब टिनको तुलनामा ढुङ्गाले छाएको त अलिकति गर्मी चाहिँ नहुने हो, बट अब भूकम्प आएको आइ गरिरहन्छ नि त अब त हाम्रो देशमा होइन। सो गाह्रो हुँदो रहेछ अहिले चाहिँ, रिस्क हुँदो रहेछ नि त। अब छाना ढुङ्गा छाएपछि त छाना अब एकदम गरम हुन्छ होइन, झ्याट्टु आयो भने मान्छे अब बच्ने चान्स हुँदैन। अब टिनको त अब के नै हुन्छ र, हल्लिन्छ मात्र, के हुँदैन। पानी पँधेरो यही हो मुहान, यो चाहिँ पानी पँधेरो हाम्रो। अनि मुहान चाहिँ यो कुनाको छ, यो कुनामै हो मुहान चाहिँ, त्यही कुनाबाट यता आएको। अनि यो चाहिँ धारो। अब मुखसुख धोइसक्यो। आजलाई यति नै guys. Thanks for watching my vlogs होइन, thank you so much for watching my vlogs.